सुनसरी प्रशासनद्वारा जिल्लाका 5वटा स्थानीय तहमा कर्फ्यू आदेश जारी। स्थायित्वका लागि भन्दै निर्वाचन प्रणाली परिवर्तनको मुद्दा राजनीतिक वृत्तमा प्रवेश, प्रमुख दलहरूको भने फरक फरक धारणा। लुम्बिनी प्रदेशमा माओवादी केन्द्रका नेता महरा मुख्यमन्त्री नियुक्त, सुदूरपश्चिममा नयाँ सरकार गठनका लागि 10 दिनको समय। विश्वव्यापी रूपमै बर्ड फ्लू फैलिएर महामारीको रूप लिन सक्ने वैज्ञानिकहरूको चेतावनी। र एक दिवसीय क्रिकेट सिरिजमा आयरल्यान्डको टिमसँग नेपालको लगातार दोस्रो हार, दोस्रो म्याचमा 114 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
दुई समूह बीचको झडपका कारण उत्पन्न तनावपछि सुनसरी प्रशासनले जिल्लाका 5वटा स्थानीय तहमा कर्फ्यू आदेश जारी गरेको छ। हरिनगर, देवानगञ्ज, कोशी, भोक्राहा, नरसिंह गाउँपालिका र इनरुवा नगरपालिकाका क्षेत्रमा कर्फ्यू लगाइएको सुनसरीका कायम मुकायम प्रमुख जिल्लाधिकारी वेदराज फोयलले जानकारी दिनुभयो। आज मध्याह्न 12 बजेदेखि हरिनगर गाउँपालिका र देवानगञ्ज गाउँपालिका वडा नम्बर 1 र 7मा निषेधाज्ञा जारी गरिएको थियो। तर स्थिति नियन्त्रणमा आउन नसकेपछि साँझ 5 बजेदेखि 5वटा स्थानीय तहमा प्रशासनले कर्फ्यू आदेश जारी गरेको हाम्रा सहकर्मीले जनाएका छन्। पूर्व पश्चिम राजमार्गमा पर्ने क्षेत्रमा भने लामो दूरीका यात्रुवाहक बस र मालवाहक सवारी साधनलाई निगरानी राख्दै सञ्चालन गर्ने प्रशासनले जनाएको छ। दुई समूह बीचको झडपपछि हरिनगर क्षेत्रमा कर्फ्यू लगाइए पनि स्थानीयले प्रदर्शन नरोकेपछि आज बिहानैबाट स्थिति तनावग्रस्त बनेको थियो। सो क्रममा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गरेपछि प्रहरीले केही राउन्ड गोली समेत चलाएको थियो। सो क्रममा 16 जना प्रहरी र 7 जना प्रदर्शनकारी घाइते भएका छन्। उनीहरूको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। एक स्थानीय युवकमाथि भएको कुटपिटपछि विवाद बढ्दै जाँदा दुई समूहबीच झडप भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा आवधिक निर्वाचन भएको झण्डै 1.5 वर्षको अवधिमा सत्ता समीकरण फेरिँदै 3वटा सरकार बनेका छन्। विगतमा जस्तै गत वर्षको मंसिरमा सम्पन्न निर्वाचनबाट कुनै पनि दलले बहुमत ल्याउन नसक्दा संसदीय अङ्कगणितका आधारमा तेस्रो दलका नेता मुलुकको कार्यकारी प्रधानमन्त्री बनेका छन्। दलहरूको सत्ता स्वार्थका कारण समीकरण बन्ने र भत्किने क्रमले निरन्तरता पाएको छ। यही मेसोमा कतिपय कोणबाट राजनीतिक स्थायित्वका लागि विद्यमान निर्वाचन प्रणालीमा परिवर्तनको आवाज उठ्न थालेका छन्। प्रमुख दलका नेताहरूले संविधान संशोधन गरेर निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने अभिव्यक्ति दिएका छन्। तर के अहिले मुलुक संविधान संशोधनको बाटोमा जान सक्ने अवस्था छ त भन्ने सवाल पनि उत्पन्न भएको छ।
नेपालमा मिश्रित निर्वाचन प्रणालीको अभ्यासको सुरुवात पहिलो संविधान सभा निर्वाचनबाट गरिएको थियो। 2064 सालमा गठित 601 सदस्यीय पहिलो संविधान सभामा प्रत्यक्षबाट 240 र समानुपातिक 335 जना सांसद निर्वाचित हुने व्यवस्था थियो। त्यस्तै 26 जना मन्त्री परिषदको सिफारिसमा सांसद बन्ने व्यवस्था थियो। सोही व्यवस्था 2070 सालमा भएको अर्को संविधान सभाको निर्वाचनमा समेत लागू गरियो। यसरी हेर्दा त्यति बेला समानुपातिक प्रणालीको हिस्सा 60 र प्रत्यक्षतर्फ 40% प्रतिनिधित्व थियो। 2072 सालमा नयाँ संविधान जारी भएपछिको निर्वाचनमा भने प्रत्यक्षतर्फको हिस्सा 60 र समानुपातिकतर्फ 40% सांसद निर्वाचित हुने प्रावधान राखियो। जसअनुसार प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 र समानुपातिकबाट 110 सांसद निर्वाचित हुने व्यवस्था छ। प्रदेशसभामा पनि यही अनुपातमा मिश्रित निर्वाचन प्रणाली कायम छ। निर्वाचन प्रणालीका कारण राजनीतिक स्थायित्व प्राप्त हुन नसकेको भन्दै यसलाई फेर्नुपर्ने आवाज उठ्न थालेका छन्। संविधान संशोधन गरेर निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने प्रमुख दलकै नेताहरूको भनाइ छ। पछिल्लो सत्ता समीकरणको उदाहरण दिँदै नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला भन्छन्,
पार्लियामेन्ट्री सिस्टममा यो एक वर्षमा को प्रधानमन्त्री हुनुहुन्छ? प्रचण्डजी नै हुनुहुन्छ नि नेकपा माओवादीको। अरू त कोही प्रधानमन्त्री भएको छैन त्यो एक वर्षमा। तीनचोटि सरकार चेन्ज गर्नुभयो उहाँले। उपलब्धि के भइरहेको छ देशमा त्यो हेर्नु पर्यो नि त। पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री नै हो सर्वेसर्वा। तर हामीहरूको जुन सिस्टम छ त्यो निर्वाचन प्रणालीले गर्दाखेरि धेरै अप्ठ्याराहरू भएको छन् भन्ने मलाई लाग्छ।
कंग्रेस संस्थापन इतर नेता डाक्टर कोइरालाले निर्वाचन प्रणाली फेर्नका लागि एमालेसँग सहकार्य गरेर संविधान संशोधनमा जानुपर्ने अभिव्यक्ति दिएका हुन्। तर एमालेका कतिपय नेताहरूले भने निर्वाचन प्रणाली परिवर्तन गर्दैमा राजनीतिक स्थिरता प्राप्त गर्न नसकिने बताएका छन्। सो पार्टीका उपमहासचिव प्रदीप गेवालीले भने,
अहिले पार्लियामेन्टमा हेऱ्यौँ भने 12वटा दलहरू उपस्थित छन् र त्यसले स्थिरताको निम्ति अवरोध खडा गरेको सत्य हो। तर हामीले केवल राजनीतिक स्थायित्वको समाधान चाहिँ निर्वाचन प्रणालीबाट मात्रै खोज्नु चाहिँ उचित हुँदैन भन्ने म ठान्छु।
किनभने विगतमा हामीले फर्स्ट पास्ट the पोस्टवाला निर्वाचन प्रणाली 2048देखि 2056सम्म अवलम्बन गर्दै आएका हौँ, तर त्यो तिनवटै पार्लियामेन्टमा पनि राजनीतिक अस्थिरता त्यसको विशेषता जस्तो रह्यो।
संसदको तेस्रो दल माओवादी केन्द्रको भने निर्वाचन प्रणालीको सन्दर्भमा कंग्रेस र एमाले भन्दा भिन्न बुझाइ छ। प्रत्यक्ष निर्वाचन प्रणालीले चुनावी खर्च बढेको र सोही कारण भ्रष्टाचार र बेथिति मौलाएको भन्दै पूर्ण रूपमा समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने माओवादी केन्द्रका नेताहरूले तर्क गरेका छन्। माओवादी केन्द्रका नेता माधव सापकोटा भन्छन्,
हामीले समानुपातिक यस अर्थमा भन्यौँ कि समाजका सबै प्रकारका उत्पीडन उपेक्षामा परेका पारिएका जाति समुदाय क्षेत्र लिङ्गको नीति निर्माणको तहमा समावेशी समानुपातिक प्रतिनिधित्व होस् भन्ने हिसाबले हामी त्यो प्रणालीमा गएका हौँ। त्यसो हुँदा एउटा चरणसम्म उनीहरूलाई विशेष अधिकार दिएर मात्रै अरूसँग प्रतिस्पर्धाको सरहको स्थितिमा ल्याउन सकिन्छ भन्ने मान्यताद्वारा प्रेरित भएर यी कुराहरूको व्यवस्था गरिएको हो।
समानुपातिक निर्वाचन प्रणालीको हिमायती दल जनता समाजवादी पार्टी जसपाले निर्वाचन प्रणाली परिवर्तनको विषय सही नभएको बताएको छ। पिछडिएका समुदायको प्रतिनिधित्व प्रत्यक्ष निर्वाचन प्रणालीबाट सम्भव नभएको भन्दै सो पार्टीका नेताहरूले समानुपातिक निर्वाचन प्रणाली हटाउन नमिल्ने बताएका छन्। जसपाका प्रवक्ता मनिष सुमन भन्छन्,
प्रत्यक्ष निर्वाचन प्रणालीबाट हिजोको दिनमा जति जे भन्दा पनि गरिब भनिएका ती दलित, ती मुस्लिम, ती महिलाबाट तपाईँलाई प्रतिनिधित्व हुन सकिरहेको छैन। अहिले पनि तपाईँ सभाहरूमा गएर हेर्नुभयो भने प्रत्यक्ष तर्फबाट दलित निर्वाचित न्यून हुन्छ अथवा हुँदै हुँदैन, प्रत्यक्ष तर्फबाट महिला निर्वाचित न्यून हुन्छ अथवा हुँदै हुँदैन। त्यसरी महिलाको, दलितको, सबैको प्रतिनिधित्व सुनिश्चित गर्ने माध्यम भनेको समानुपातिक निर्वाचन प्रणाली हो। जनता समाजवादी पार्टी समानुपातिक निर्वाचन प्रणालीको पक्षधर छ।
जनजाति, खस आर्य, थारू, दलित, मधेसी, मुस्लिम र पिछडिएको क्षेत्रका वर्गको प्रतिनिधित्व गराइने समानुपातिक निर्वाचन प्रणालीमा विकृति मौलाएको र पहुँचका आधारमा सांसद छनौट हुने गरेको आरोप समेत लाग्दै आएका छन्। निर्वाचन प्रणाली परिवर्तनको विषयलाई लिएर दलहरू एकमत नदेखिए पनि सार्वजनिक वृत्तमा भने निर्वाचन पद्धतिमा सुधारको आवश्यकताबारे बहस भइरहेका छन्। एउटै दलको बहुमत आउन नसक्ने दलिल पेश गर्दै कतिपयले निर्वाचन प्रणालीमा सुधारको विकल्प नभएको बताएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल भन्छन्,
अहिले जसरी 6-6 महिनामा 3-3 महिनामा सरकार बन्ने सधैँ अस्थिरतामा मुलुक गइरहेको छ, यसको निमित्त हाम्रो अहिलेको प्रणालीले एउटै दलको बहुमत नआउन सक्ने अवस्था रहेको सन्दर्भमा हामीले त्यो अवस्थालाई चाहिँ चिर्नको निमित्त निर्वाचन प्रणालीमा हामीले केही सुधार गर्नुपर्ने आवश्यकता छ।
अस्वाभाविक र अपारदर्शी खर्चको प्रवृत्ति झाँगिँदै जाँदा निर्वाचन स्वच्छ र निष्पक्ष हुन नसकेको भन्दै आलोचना भइरहेका छन्। यस्तो अवस्थामा समानुपातिक निर्वाचन प्रणाली हटाएर विपन्न र पिछडिएका समुदायको प्रतिनिधित्व प्रत्यक्ष निर्वाचन प्रणालीबाटै गर्न सकिने विकल्प रहेको विज्ञहरूको बुझाइ छ। संघीयताविद डाक्टर खिमलाल देवकोटा भन्छन्,
पछाडि परेको पारेको वर्ग समुदाय क्षेत्रलाई प्रत्यक्ष निर्वाचन प्रणालीमै समावेश गरेर दलितको कोटा छ भने दलितको लागि चाहिँ प्रत्यक्षमा नै अब रोटेसनको आधारमा जिल्लाहरू कुनै निर्वाचन क्षेत्र छुट्याइदिने, महिलाको लागि पनि छुट्याइदिने। त्यहाँ महिला चाहे त्यो काङ्ग्रेसबाट लडोस्, चाहे कम्युनिस्टबाट लडोस्, अरू कुनै पार्टीबाट लडोस् होइन, त्यहाँ महिला महिला बिच कम्पिटिसन हुन्छ, दलित दलित बिच कम्पिटिसन होला होइन, अनि अरू अब वर्ग समुदाय बिचको कम्पिटिसन होला, आखिर त्यसको प्रतिनिधित्व सुनिश्चित हुन्छ। त्यसकारण त्यो वर्ग समुदायको प्रत्यक्ष निर्वाचन प्रणालीमै समावेश गरेर यो समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्छ भन्ने मेरो तर्क हो।
समानुपातिक निर्वाचन प्रणाली हटाउनु पर्ने माग भइरहँदा विगतमा एकल अर्थात् प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचन भएर दल विशेषले बहुमत पाए पनि स्थिर सरकार बन्न नसकेको दृष्टान्त दिने गरिएको छ। त्यस्तै संविधानले अंगीकार गरेको व्यवस्था अनुसार अघि बढ्नुपर्ने दल र तिनका नेताहरूका गलत रवैयाको दोष निर्वाचन प्रणालीलाई दिइएको भन्दै कतिपय कोणबाट टिप्पणी र आलोचना समेत भइरहेका छन्। त्यसमाथि संविधानमा उल्लेखित मूलभूत प्रावधानलाई संशोधन गरेर अघि बढ्दा थप राजनीतिक जोखिम उत्पन्न हुन सक्ने संशय पनि उत्तिकै छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
लुम्बिनी प्रदेशमा माओवादी केन्द्रका संसदीय दलका नेता जोगबहादुर महरा मुख्यमन्त्री बन्नुभएको छ। सत्ता समीकरणमा आबद्ध दलका 48 सांसदको हस्ताक्षरसहित दावी पेश गरे लगत्तै महरा मुख्यमन्त्री बन्नुभएको हो। प्रदेश प्रमुख अमिक शेरचनले आज अपराह्न उहाँलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। प्रदेशसभा कार्यालयका अनुसार महरा संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। महराले एमालेका 29, माओवादी केन्द्रका 10, नागरिक उन्मुक्ति पार्टीका 4, जनता समाजवादीका 3, एकीकृत समाजवादीका 1 र स्वतन्त्र एकजना सांसदको समर्थन लिनुभएको हो। नवनियुक्त मुख्यमन्त्री महराले पर्सि आइतबार शपथ लिने तय भएको प्रदेशसभा सचिवालयले जनाएको छ। काङ्ग्रेस नेता दिल्लीबहादुर चौधरीले मुख्यमन्त्रीबाट हिजो राजीनामा दिएपछि आज नयाँ सरकार बनेको हो। यसैबीच सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाले 10 दिनको समय दिएर सरकार गठनका लागि आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख मियाले प्रदेशसभाका दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रदेशसभा सदस्यलाई आगामी वैशाख 2 गते अपराह्न 5 बजेभित्र मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। समकालीन नेपाली राजनीतिका एक प्रमुख पात्र केपी शर्मा ओलीले आफू अझै 20 वर्ष राजनीतिमा सक्रिय हुने बताउनु भएको छ। राजनीतिमा पुस्तान्तरणको बहस भइरहेका बेला एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले देश र पार्टीका लागि आफू अझै 2 दशक क्रियाशील हुने बताउनु भएको हो। पार्टीको कास्की जिल्ला कमिटिको अधिवेशनलाई सम्बोधन गर्दै ओलीले भन्नुभयो,
एमाले बिनाको नेपाल भने कठै गरी माया लाग्छ, एमाले बिनाको नेपाल अरे। कसैले केपी ओली बिनाको एमाले भने दया लागेर आउँछ। केपी ओली नभइदिएदेखि के गर्थ्यौँ, यसो गर्थ्यौँ, उसो गर्थ्यौँ भन्ने लाग्यो होला। मैले पोहोरपार भनेको थिएँ जोगा अलिक काला काला हुन थाले भनेर। अहिले मेरो कपाल सबै झरेको थियो, अलिक पलाउन थालेको छ। यो रोप्या होइन, आफै पलाउन थालेको छ। अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ।
एमालेको 9 र 10औं अधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका ओलीले फेरि पनि पार्टीको नेतृत्वमा रहने संकेत सहितको अभिव्यक्ति दिनुभएको हो। एमाले बलियो दल बन्दै गएको भन्दै उहाँले देशलाई सही बाटोमा लैजाने अभियानमा आफूहरू रहेको बताउनुभयो।
एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ। हामीलाई समय छैन, हामी व्यस्त छौँ। एउटा भन्छ झिँगाका सरापले डिगा मर्दैन भनेर, झिँगाहरू सरापिराखेका छन्, नेकपा एमाले झन बलियो भएर अगाडि बढिरहेको छ।
लगातार दोस्रो पटक पार्टी अध्यक्ष बनेका 72 वर्षीय ओली दुई पटक नै मुलुकको कार्यकारी प्रधानमन्त्री भइसक्नु भएको छ। फेरि पनि पार्टीको नेतृत्वमा रहने उहाँकै चाहना अनुसार एमाले 70 वर्षको उमेर हद नै हटाइसकेको छ।
व्यवसायी रामहरि श्रेष्ठको हत्या प्रकरणमा पक्राउ परेका माओवादी नेता कालीबहादुर खामपुर पक्षका लागि कारागार चलान भएका छन्। चितवन जिल्ला अदालतमा हिजो र आज भएको थुन्चेक बहसपछि जिल्ला न्यायाधीश दयाराम ढकालले खामलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिनुभएको हो। काठमाडौँ स्थित कोटेश्वरका व्यापारी श्रेष्ठको 2065 सालको वैशाखमा चितवन स्थित शक्तिखोरमा रहेको माओवादी लडाकुको अस्थायी शिविरको तेस्रो डिभिजनमा कुटपिटका क्रममा मृत्यु भएको थियो। चितवन जिल्ला अदालतका श्रेष्ठदार विष्णुप्रसाद आचार्यका अनुसार खामले घटनामा आफ्नो संलग्नता नरहेको भनेर अदालतमा इन्कारी बयान दिएका थिए। पोस्टमार्टम रिपोर्ट, मुचुल्का कागजात लगायतका तत्काल उपलब्ध प्रमाणले खामको संलग्नता नरहेको भन्ने प्रमाण भन्न सकिने अवस्था नरहेको हुँदा पछि प्रमाण बुझ्दै जाँदा ठहर भए बमोजिम हुने गरी अहिलेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको श्रेष्ठदार आचार्यले बताउनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले सुदृढ गणतन्त्र, सबल अर्थतन्त्र, समुन्नत र समृद्ध विकसित आधुनिक नेपाल नै नेपालीको चाहना भएको बताउनु भएको छ। राजनीतिक दल, सरकार र नीति निर्माताहरूले यसलाई भुल्न नहुने उहाँको भनाइ छ। लमजुङ सदरमुकाम बेसी शहरमा आजदेखि सुरु भएको 8औं लमजुङ महोत्सवको उद्घाटन र लमजुङ भ्रमण वर्ष 2081 को उद्घाटन गर्दै उहाँले राजनीतिक परिवर्तनपछिको मुलुकको आवश्यकता अर्थतन्त्रलाई चलायमान, गतिशील र सुदृढ बनाएर तीव्र देश विकासको जनचाहनालाई पूरा गर्नु रहेको बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता समीकरण परिवर्तन भएपछि बाहिरी शक्ति रुष्ट बनेको बताउनु भएको छ। गोर्खामा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले संसदबाट विश्वासको मत पुग्न नदिने प्रयास भएको दावी समेत गर्नुभयो। उहाँले भन्नुभयो,
मैले यो समीकरण बदल्ने बित्तिकै 48 घण्टामा अपदस्थ गर्ने भन्ने कुरा सुने मैले, किनभने एक थरी मान्छे त मसँग बेसरी नै रिसाए। यो समीकरण चेन्ज भएपछि देशभित्रका कंग्रेसको पनि एउटा तब्का रिसाउने नै भयो, देश बाहिरका पनि रिसाए। एक थरी 48 घण्टामै अपदस्थ भन्छन्, हेरौँ त भएर म पनि कसिएर लागेको थिएँ। 48 घण्टामा त अपदस्थ भइएन। त्यसपछि विश्वासको मत कुनै हालतमा पुग्न नदिने भनेर पनि निकै ठुलो कसरत भयो, तर फेरि पनि विश्वासको मत प्राप्त गरियो।
प्रधानमन्त्री दाहालले सरकारको आयु तोकेर असफल बनाउन खोजिएको टिप्पणी गर्नुभयो। राम्रो बजेट र नीति तथा कार्यक्रम ल्याउन सकेमा पुरै अवधि सरकार टिक्ने उहाँको भनाइ थियो।
अब केही महिना, 6 महिना, 3 महिना भनेर उयो हामीले जनयुद्धको आयु तोक्या जस्तै प्रतिक्रियावादीहरूले मेरो आयु पनि 3 महिना 6 महिना तोकेका छन्। हेरौँ, हामीले राम्रो नीति कार्यक्रम र बजेट ल्यायौँ भने पुरै अवधि यो सरकार जान्छ भन्ने मेरो विश्वास छ।
प्रधानमन्त्री दाहालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने उद्देश्यसहित नयाँ समीकरण बनाएको बताउनुभयो।
नेपाली कंग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य गगन थापाले अहिले विश्वविद्यालयलाई राजनैतिक भागबण्डाको दलदलबाट निकाल्ने मौका रहेको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयका नवनियुक्त उपकुलपतिले रेक्टर र रजिस्ट्रार नियुक्त गर्न प्रयास गरेकोमा प्रधानमन्त्री पुष्पकमल दाहालले अवरोध गरेको सुनिएको भन्दै नेता थापाले त्रिवीलाई राजनैतिक दलदलबाट बाहिर निकाल्ने उपकुलपतिको प्रयासमा अवरोध नबन्ने आग्रह गर्नुभएको छ। महामन्त्री थापाले आज सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई सम्बोधन गरेर टिप्पणी गर्दै यस्तो बताउनु भएको हो।
मधेसमा बालविवाह र दाइजो प्रथा रोक्न सरोकारवालाले प्रतिबद्धता जनाएका छन्। मधेसी आयोगले महोत्तरीको बर्दिवासमा धार्मिक गुरु र सरोकारवालासँग गरेको अन्तर्क्रियामा सहभागीले मधेसमा व्याप्त बालविवाहसँगै दाइजो प्रथा समेत रोक्ने प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा 8 जिल्लाका पुजारी, पण्डित, मौलाना, पास्टर, धार्मिक संस्थाका प्रमुख तथा जनप्रतिनिधि लगायतले मधेसमा बालविवाह नरोकिएको प्रति चिन्ता व्यक्त गरेका थिए। व्यक्तिगत र संस्थागत तहबाट समेत बालविवाह तथा दाइजो प्रथा रोक्न प्रतिबद्ध रहेको भन्दै सहभागीले सामूहिक हस्ताक्षर गरेको मानवाधिकार आयोगका सदस्य जीप्छ शाहले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको।
अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले नेपालमा ऊर्जा क्षेत्रमा लगानी बढ्दै गएको जनाएको छ। चालु आर्थिक वर्षको 8 महिनासम्म 35 अर्ब रुपैयाँ ऊर्जा क्षेत्रमा लगानी भएको सरकारी तथ्याङ्क छ। प्राधिकरणले 26 अर्ब रुपैयाँ तथा सरकारले 9 अर्ब रुपैयाँ लगानी गरेको प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बताउनुभयो। प्राधिकरणका अनुसार विद्युत खरिद सम्झौता PPA भएका आयोजनाका क्षमता 3595 मेगावाट छ। त्यस्तै 3200 मेगावाट क्षमताका आयोजना निर्माण भइरहेका छन्। यता स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले भने हालसम्म विद्युत आयोजनाका 13 खर्ब रुपैयाँ बढी लगानी गरिएको जनाएको छ।
कम्प्युटर एसोसिएसन नेपाल महासंघले आगामी वर्षको नीति तथा कार्यक्रममा सूचना प्रविधि क्षेत्रलाई उद्योगका रूपमा सम्बोधन गर्न सरकारसँग माग गरेको छ। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम मार्फत सूचना प्रविधि क्षेत्रलाई उद्योगका रूपमा सम्बोधन गर्न महासंघले सरकारलाई 24 बुँदे सुझाव दिएको हो। सूचना प्रविधिमा लगानी विस्तार हुँदै गएकाले यो क्षेत्रलाई उद्योगको रूपमा विकसित गर्नुपर्ने महासंघको भनाइ छ। महासंघले नीति तथा कार्यक्रममा हरेक प्रदेशमा एउटा फिनिसिङ स्कुल स्थापना गर्ने विषय समावेश गर्न समेत सुझाव दिएको छ। सरकारी डेटा सेन्टर सञ्चालनका लागि ठोस अवधारणा अघि सार्न पनि आग्रह गरिएको महासंघका महासचिव चिरञ्जीवी अधिकारीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। वैज्ञानिकहरूले विश्वव्यापी रूपमै बर्ड फ्लू फैलिएर महामारीको रूप लिन सक्ने चेतावनी दिएका छन्। सो महामारी कोभिड-19 भन्दा सयौं गुणा खतरनाक हुन सक्ने उनीहरूको अनुमान छ। अमेरिकाको टेक्सासमा बर्ड फ्लू सम्बन्धी दुर्लभ मानव केस पत्ता लागेपछि विज्ञहरूले महामारी आउने सम्भावना बढेको बताएका हुन्। सन् 2020मा नयाँ प्रजाति पत्ता लागेपछि H5N1 bird flu तीव्र गतिमा फैलिएको हो। यसले अमेरिकाको हरेक राज्यका जंगली चराहरू र पोल्ट्री फार्ममा असर पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
युक्रेनले दक्षिणी रुसमा ड्रोन आक्रमण गरेको र रोस्तोव स्थित हवाई अड्डामा 6वटा रुसी विमान नष्ट गरेको दावी गरेको छ। सो आक्रमणका क्रममा थप 8 युक्रेनी विमान क्षतिग्रस्त भएको र कम्तीमा 20 अधिकारीहरू घाइते भएको हुन सक्ने सुरक्षा स्रोतलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हमलामा मोजोरोभस्का वेसमा रहेको सु-27 र सु-34 विमानहरू युक्रेनले अग्रपंक्तिमा प्रयोग गरेको थियो। रुसले युक्रेनले गरेको हवाई आक्रमणबारे कुनै जानकारी दिएको छैन। युक्रेनको दावी बीबीसीले स्वतन्त्र रूपमा प्रमाणित भने अझै गर्न सकेको छैन। यद्यपि रुसी अधिकारीहरूले युक्रेनको सिमाना नजिकका क्षेत्रमा 40 भन्दा बढी ड्रोनहरू परिचालन गरिएको बताएको छ।
गाजा क्षेत्रमा मानवीय सहायताका लागि इजरायलले 3वटा रूट खुला गर्ने भएको छ। इजरायलले उत्तरी गाजाको इजगेट, आसडोड पोर्ट र किरिम सालोम क्षेत्र खुला गर्ने निर्णय गरेको बीबीसीले जनाएको छ। गाजा क्षेत्रमा मानवताको रक्षाका लागि यथाशीघ्र पहल नगरे कडा कदम चाल्ने अमेरिकाको चेतावनीपछि इजरायलले 3वटा रूट खुला गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग टेलिफोन वार्ताका क्रममा गाजा क्षेत्रका नागरिकलाई यथाशीघ्र मानवीय सहायताका लागि पहल गर्न चेतावनी दिनुभएको थियो। आफूले गरेको आग्रह इजरायलले नमाने नीति परिवर्तन हुनेसम्मको चेतावनी अमेरिकाले दिएको थियो।
अब खेल प्रसङ्ग। टेस्ट मान्यता प्राप्त राष्ट्र आयरल्यान्डको ए टिमले नेपाली टिम विरुद्ध 3 म्याचको एक दिवसीय क्रिकेट सिरिज जितेको छ। दोस्रो खेलमा आज नेपाल एलाई 114 रनको फराकिलो अन्तरले पराजित गर्दै आयरल्यान्डको टोलीले सिरिजमा 2-0को अग्रता लिएको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 175 रनको लक्ष्य पछ्याएको नेपाली टोली 16 ओभर 5 बलमा 60 रन जोड्दै अल आउट भयो। नेपालका भीम सार्कीले 17 र कप्तान विनोद भण्डारीले 16 रन जोडेका थिए। अन्य ब्याटरको प्रदर्शन फितलो रह्यो। त्यसअघि आयरल्यान्ड एले 38 ओभर 4 बलमा अल आउट हुँदै 174 रन बनाएको थियो। आयरल्यान्डका लागि ग्याभेन होइले 85 रनको अर्धशतकीय यसलाई पुनः सुन्नुहोला। आयरल्यान्डका लागि ग्याभेन होइले 50 रनको अर्धशतकीय इनिङ्स खेले। नेपालका साहब आलम र रिजन ढकालले समान 3-3 विकेट लिए। 3 खेलको सिरिज अन्तर्गतको पहिलो खेलमा नेपाल 21 रनले पराजित भएको थियो। ओडिआई सिरिजको अन्तिम खेल पर्सि आइतबार हुनेछ।
भारतमा जारी एसएमएस फ्रेन्डसिप कप T20 क्रिकेटमा नेपाल बरोडा क्रिकेट एसोसिएसनसँग 37 रनले पराजित भएको छ। गुजरातको भापीमा बरोडाले दिएको 157 रनको लक्ष्य पछ्याएको नेपाल 18 ओभर 5 बलमा 119 रनमा अल आउट भयो। नेपालका लागि सन्दीप जोराले 56 रनको अर्धशतकीय इनिङ्स खेले पनि त्यो जितका लागि पर्याप्त भएन। ओपनर कुशल भुर्तेलले 16 र विवेक यादव 17 रनमा आउट भए। त्यसअघि बरोडाले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 156 रन बनाएको थियो। उसका लागि शाश्वत रावतले 31, ध्रुव पटेलले 29 र अमित पासीले 26 रन जोडे। नेपालका करण केसी र गुलशन झाले दुई दुई विकेट लिए। आकाश चन्द, ललित राजवंशी र प्रतीश जीसीले एक एक विकेट हात पारे। लगातार 3 खेल जितेको नेपाल यसअघि नै फाइनल पुगिसकेको छ। पर्सि आइतबार हुने फाइनलमा नेपालले गुजरातको सामना गर्नेछ। हवस् त, कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित नवीन र तारा बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।